तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। साथीहरु, आज लकडाउनको समयमा मोटरसाइकल धेरै समयसम्म एकै ठाउँमा राखिराख्दाखेरि मोटरसाइकलमा के के समस्या हुन सक्छ, साथै त्यसको हामीले समाधान कसरी गर्न सक्छौँ, त्यस विषयमा म तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। साथीहरु, ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम त साथीहरु, तपाईहरुले आफ्नो मोटरसाइकलको मेन स्ट्यान्डलाई हमेसा युज गर्नुहोला, किनकि हामीले बजारमा अन्य ठाउँमा गएको बेला साइड स्ट्यान्डको युज गरेका हुन्छौँ, तर लकडाउनमा धेरै दिनसम्म हामीले मोटरसाइकललाई एकै ठाउँमा राख्नुपर्ने हुन्छ र त्यस्तो समयमा हामीले अवश्य पनि मेन स्ट्यान्डको प्रयोग गर्नुपर्छ साथीहरू। र यदि तपाईहरुको बाइक धेरै नै हाई सिसीको छ भने त्यस्तोमा मेन स्ट्यान्ड नहुन पनि सक्छ। त्यस्तोमा पेडलक भन्ने एउटा पाइन्छ, त्यो किन्नु होला, वर्कसपहरूमा गएर पाइन्छ। त्यो मोटरसाइकलको पछाडि लगाउनु भयो भने त्यसले पनि मेन स्ट्यान्ड जसरी मोटरसाइकललाई सपोर्ट गर्छ। र साथीहरू, किन हामीले साइड स्ट्यान्ड नलगाउने मेन स्ट्यान्डमा लगाउनु पर्ने कारण के हो त भन्दा त्यसका दुई तिनवटा कारणहरू छन्। र सर्वप्रथम त साथीहरू, हामीले साइड स्ट्यान्डमा लगाउँदाखेरि मोटरसाइकलको होल जो वेट हो त्यो वेट मोटरसाइकलको टायरमा मात्रै पर्दछ र त्यसमा पनि पछाडिको टायरमा मात्रै पर्दछ, किनभने अगाडिको टायरमा वेट कम पर्ने हुन्छ। र सामान्यतया 100 सिसी, 110, 125 सिसीको बाइकहरू पनि करिब करिब 100 केजीको हुन्छन् र आजभोलि आउने हेभी बाइकहरू करिब करिब 150 सिसी, 150 केजीको हुन्छ। त त्यति धेरै मोटरसाइकलको जो वेट हो त्यो वेट धेरै जसो पछाडिको टायरमा मात्रै परेको हुन्छ। र हामीले जब साइड स्ट्यान्डमा मोटरसाइकललाई रातभरि अथवा लङ लङ टाइमसम्म हामीले राखिराख्छौँ, त्यो राखिराख्दाखेरि पछाडिको टायरको पनि करिब करिब 4-5 अङ्गुल जतिको भाग मात्रै जमिनमा टच गर्ने हुन्छ र होल मोटरसाइकलको वेट त्यो टायरमा मात्रै पर्ने भएको हुनाले टायरको पनि त्यो निश्चित ठाउँमा मात्रै लामो समयसम्म परिराख्दाखेरि त्यहाँनिरको रबर ड्यामेज हुन जान्छ र टायरहरू छिटो खराब हुन्छ। र आफ्नो मोटरसाइकलको टायरको लङ लाइफ राख्नको लागि हामीले मेन स्ट्यान्डमा राख्न अत्यन्त जरुरी छ। यदि तपाईँसँग मेन स्ट्यान्ड पनि छैन, मोटरसाइकलमा हेभी सिसीमा लगाएको हुँदैन। र त्यसै गरी साथीहरू, यदि पेडलक पनि तपाईँसँग छैन भने तपाईँले हरेक दिन मोटरसाइकललाई या त एक दुई दिनको अन्तरालमा थोरै अगाडि पछाडि हिँडाउने गर्नुहोला, किनकि लकडाउनको समयमा तपाईँले बाहिर त चलाउन पाउनुहुन्न, त आफ्नो घरको आँगनमा या कोठामा राख्नुभएको छ भने पनि कोठामै थोरै दुई चार हात तलमाथि भए पनि अगाडि पछाडि त्यसलाई गराउनुहोला, थोरै त्यो मुभमेन्ट हुन्छ। अनि त्यसले गर्दाखेरि टायरहरू फेरि अर्को दिन तपाईँले साइड स्ट्यान्डमै राखे पनि अर्को ठाउँमा टायरको प्रेसर पर्न जान्छ। त्यसरी हरेक दिन चेन्ज हुँदै जाँदाखेरि टायरलाई लोड कम पर्छ साथीहरू। त्यसै गरी अर्को साइड स्ट्यान्ड हामीले मा राख्दाखेरि साथीहरू, मोटरसाइकलको जो ओइल हुन्छ त्यो ओइल इन्जिनभरि सर्कुलेसन भएर फेरि ओइल सम्पमा जहाँ हामीले ओइल भर्ने काम गर्छौँ त्यहाँ आएर बस्नुपर्ने हुन्छ। र मोटरसाइकलको इन्जिन हमेसा सिधा हुनुपर्ने हुन्छ, भर्टिकल पोजिसनमा हुनुपर्ने हुन्छ। तर हामीले साइड स्ट्यान्डमा राख्दाखेरि कोल्टे पर्ने भएको हुनाले केही ओइलहरू माथि नै हेडको साइडतिर कैनेर रहिहाल्छ र त्यसमा मोटरसाइकलको इन्जिनमा भएको फोहोर मैलाहरू सबैलाई तल ओइल सम्पमा ओइलले ल्याउने काम गर्छ र त्यो ल्याउनमा रुकावट हुन्छ, त्यही फोहोर रहिरहेको छ र धेरै लामो समयसम्म त्यसरी रहँदाखेरि त्यसले गर्दा हाम्रो इन्जिन समेत ड्यामेज हुने खतरा हुन्छ साथीहरू। त्यसैले साइड स्ट्यान्डमा नराखेर मेन स्ट्यान्डमा राख्नुहोला। त्यसै गरी अर्को एउटा पोइन्ट छ साथीहरू, पेट्रोल ट्याङ्कीमा जब हामीले पेट्रोल राखेका हुन्छौँ, हामीहरूको पेट्रोल ट्याङ्कीमा सधैँभरि फुल ट्याङ्की राखेका हुँदैनौँ। त्यस कारणले हामीले साइड स्ट्यान्डमा राख्दाखेरि पेट्रोल ट्याङ्कीको जो थोरै पेट्रोल हुन्छ त्यो एक साइडमा मात्रै आएर बसिदिन्छ र अर्को साइड खाली भइदिन्छ र त्यो ठाउँमा खिया लाग्ने सम्भावना हुन्छ। र आजभोलिको एफआई सिस्टमको बाइकहरूमा मोटरहरू राखिएको हुन्छ त्यहाँ ओइल ट्याङ्कीभित्र र त्यो हमेसा पेट्रोलमा डुबिराख्नुपर्ने हुन्छ र पेट्रोल त्यहाँनिरबाट अर्को साइडमा गएर त्यहाँ कमी भइदियो भने त्यसमा खिया लाग्ने सम्भावना हुन्छ। त यिनी पोइन्टहरूको लागि हमेसा हामीले मेन स्ट्यान्डमा राख्नुपर्ने हुन्छ। र साथै अर्को पोइन्ट साथीहरू, मोटरसाइकललाई हामीले हरेक दिन या त दुई तिन दिनको अन्तरालमा थोरै मुभमेन्ट गर्नुपर्ने हुन्छ। मोटरसाइकललाई तपाईँले जहाँ राख्नुभएको छ आँगनमा, कोठामा, जहाँ पनि दुई चार हात वरपर त्यसलाई एकछिन घुमाउनुहोस्, स्टार्ट नगरेरै भए पनि ह्यान्डल पक्रेर अगाडि पछाडि घुमाइदिनुहोस्। त्यो गर्नाले पनि मोटरसाइकलको धेरै कुराहरूको बचत हुन्छ। उदाहरणको लागि चेन भयो, अगाडिको स्पोकेट, पछाडिको स्पोकेट, यिनीहरूको सुरक्षा हुन्छ साथीहरू, किनकि यिनीहरूमा हामीले ल्युब गरेका हुन्छौँ। तर धेरै दिनसम्म यदि नचलाएर हामीले त्यसै राखिराख्यौँ भने यिनीहरूको ल्युबहरू सुक्ने र त्यसमा रस्टहरू लाग्ने, खियाहरू लाग्ने सम्भावना हुन्छ र यिनीहरू जाम हुन्छन्। र यिनीहरूलाई हामीले थोरै अगाडि पछाडि गरायौँ भने हाम्रो अगाडिको स्पोकेट, पछाडिको स्पोकेट, बिचको चेन, यिनीहरूमा लुब्रिकेसन भइरहेको छ साथीहरू। त्यस कारणले यिनीहरूको आयु लामो गराउनको लागि पनि हामीले हरेक दिन एकछिन एकछिन भए पनि मोटरसाइकललाई मुभमेन्ट गराइराख्नुपर्ने हुन्छ।
र त्यसै गरी साथीहरू, तपाईँलाई थाहा छ मोटरसाइकलको अगाडिको टायर र पछाडिको टायरको भित्र बेरिङहरू लागेको हुन्छ। बेरिङहरूमा हामीले ल्युब त गरेका हुन्छौँ, तर धेरै दिनसम्म नचलाएर हामीले राख्दाखेरि त्यो बेरिङहरू खराब हुने डर हुन्छ र टायर जाम हुने डर हुन्छ। त्यस कारणले हामीले थोरै पनि अगाडि पछाडि मुभमेन्ट गरायौँ, दुई चार हात अगाडि पछाडि हिँडायौँ भने त्यो मुभमेन्टको कारणले गर्दाखेरि बेरिङहरू एक आपसमा घुम्छन् र त्यसमा भएको ल्युबहरू चारैतिर लाग्ने गर्छ र त्यो बेरिङहरू हमेसाको लागि सुरक्षित हुन्छ। त यसरी चेनको सुरक्षा गर्नलाई, बेरिङको सुरक्षा गर्नलाई र स्वयं टायरको सुरक्षा गर्नलाई, किनकि टायर एकै ठाउँमा राखिराख्यो भने एकै ठाउँमा मात्रै प्रेसर पर्छ र टायरको रबर जो हो त्यो खराब हुनसक्छ। त्यसको यी कुराको सुरक्षा गर्नको लागि पनि हामीले हरेक दिन मोटरसाइकललाई मुभमेन्ट गर्नुपर्ने हुन्छ। र साथै अर्को कुरो, मोटरसाइकलमा तपाईँलाई थाहै छ अगाडि त्यसको सकर लागेको हुन्छ र पछाडि पनि सस्पेन्सन लागेको हुन्छ। यी दुईवटा चिजहरूमा स्प्रिङ हुन्छ र अगाडिको सकरमा त झन् ओइल पनि भरिएको हुन्छ र यिनीहरूलाई हामीले हरेक दिन या त 2-3 दिनको अन्तरालमा चलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले अगाडिको मोटरसाइकलमा चढेर त्यसको ह्यान्डललाई केही छिन तलमाथि तलमाथि गराइदिनुहोस्। त्यसले गर्दाखेरि त्यो सस्पेन्सनमा मुभमेन्ट हुन थाल्छ र पछाडि पनि सिटको पछाडिको भागलाई अप डाउन अप डाउन गरेर गराउनु भयो भने पछाडिको सस्पेन्सन पनि आफ्नो कन्डिसनमा रहिरहेको छ। हामीले धेरै दिनसम्म नचलाए पनि तिनीहरूमा खराबी आउन पाउँदैन। त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण कुरा छ साथीहरू, हाम्रो मोटरसाइकलमा राखिएको जो ब्याट्री हो, लकडाउनपछि हेर्दाखेरि धेरै साथीहरूको मोटरसाइकलको ब्याट्री खराब भइसकेको हुन्छ। त्यो किनभने हामीहरूले बिचमा मोटरसाइकललाई कहिले पनि चलाउँदैनौँ, जसले गर्दाखेरि ब्याट्री बिस्तारै डिस्चार्ज हुँदै जान्छ। त्यसको उपाय एउटा त हामीले मोटरसाइकलको यदि सक्छौँ भने कभर खोलेर कुनै वायरलाई अलग पनि गर्न सक्छौँ साथीहरू। यदि 12-15 दिन हामीलाई मोटरसाइकल चलाउनु छैन अथवा चलाउने छैनौँ, कहीँ बाहिर जाँदैछौँ, मोटरसाइकल राख्नु छ भने हामीले ब्याट्रीको टर्मिनललाई अलग गर्नुपर्ने हुन्छ। तर सबैको बेलामा त्यसरी ब्याट्रीको टर्मिनल अलग गर्न सकिँदैन भने हामीले दिनमा एकपल्ट या त हप्तामा दुई तिन दिनको अन्तरालमा मोटरसाइकललाई 5 मिनट जति, या मोटरसाइकल स्कुटर दुवै कुरामा यो लागु हुन्छ, 5 मिनट जति स्टार्ट गरिराख्यौँ भने त्यसले गर्दाखेरि ब्याट्रीको जो डिस्चार्ज भएको पावर हो फेरि ब्याट्रीमा पावर भरिन्छ र हाम्रो ब्याट्री खराब हुँदैन, ब्याट्रीको आयु पनि धेरै नै लामो हुन्छ साथीहरू। त्यस कारणले मोटरसाइकललाई सकभर हरेक दिन या त 2-3 दिनको अन्तरालमा हामीले केही 5 मिनट जति स्टार्ट गर्न अति आवश्यक छ साथीहरू। र यसै गरी साथीहरू, एउटा कुरा लकडाउन हुनुभन्दा अलिकति अगाडि हुनसक्छ तपाईँको बाइक स्कुटर सर्भिसिङ गर्ने बेला हुन हुन लागेको थियो होला, या 15-20 दिनपछि सर्भिसिङ गर्ने समय आइसकेको थियो होला, त्यसमा ओइल चेन्ज गर्नुपर्ने थियो होला, तर लकडाउनको कारणले गर्दा तपाईँले गर्न पाउनु भइरहेको छैन। अझ त्यसमा पनि लकडाउनमा धेरै दिन थपिराख्दाखेरि अझ दिन धेरै भइसकेको छ। यस्तो बेलामा तपाईँले एक्कासी मोटरसाइकल स्कुटरलाई बाहिर निकालेर नचलाउनु होला। सकभर त त्यसको ओइललाई पहिले चेन्ज गरेर मात्रै चलाउनु होला। यदि सकिँदैन भने पनि मोटरसाइकललाई स्टार्ट गर्नुहोला र ठुलो थ्रोटल, हाई थ्रोटल नदिएर बिस्तारै स्टार्ट गरेर जहाँ तपाईँको नजिकमा ओइल चेन्ज गरिन्छ त्यहाँ गएर तुरुन्तै ओइल चेन्ज गरिहाल्नु होला। किनकि साथीहरू, हामीले 15-20 दिन महिना दिनसम्म जब मोटरसाइकललाई स्कुटरलाई नचलाएर राख्छौँ तब पनि हाम्रो ओइल खराब भइरहेको हुन्छ। हामीले यो सोच्छौँ कि हामीले चलाएको छैनौँ, हाम्रो ओइल त जसको तसो रहिराखेको होला भन्ने हामीले सोच्छौँ। त्यस्तो हुँदैन साथीहरू। एकपल्ट हामीले मोटरसाइकल स्कुटीमा ओइल राखिसकेपछि त्यो मेटलको सर्फेससँग त्यसको कन्ट्याक्ट हुनाले त्यो बिस्तारै ड्यामेज हुँदै जान्छ र कम्पनीको नियमअनुसार हरेक 3-3 महिनामा हामीले ओइल चेन्ज गर्नुपर्ने हुन्छ। तैपनि व्यावहारिक पक्षको लागि हामीले 4-5 ढिलोमा 6 महिनासम्म त चेन्ज गर्नु नै पर्छ साथीहरू। त लकडाउनको समयमा यति कुरालाई तपाईँले ख्याल गर्नुभयो भने तपाईँको बाइकको ब्याट्री पनि सकुशल रहनेछ र चेन पनि सकुशल रहनेछ, टायर पनि सकुशल रहनेछ र हरेक दिन या त 2-3 दिनको अन्तरालमा हामीले जो स्टार्ट गर्छ मोटरसाइकल, त्यो गर्नाले तपाईँको इन्जिन पनि सकुशल रहिरहेको छ साथीहरू। किनकि त्यसमा ओइल सर्कुलेसन भइरहेको छ। धेरै दिनसम्म नचलाउँदाखेरि सबै ओइलहरू ओइल सम्पमा आएर बसेको हुन्छ र माथिको इन्जिनको पार्ट्सहरू सबै सुक्खा भएको हुन्छ र त्यस्तो बेलामा हामीले 2-3 दिनको अन्तरालमा चलाइदिइराख्दाखेरि फेरि ओइल पुनः त्यो ठाउँमा गइदिन्छ र लुब्रिकेसन पुरै इन्जिनभरि लुब्रिकेसन भइरहेको छ र त्यसरी लुब्रिकेसन भइराख्दाखेरि इन्जिनको आयु धेरै नै लामो हुन्छ साथीहरू। हवस् त साथीहरू, हाम्रो च्यानललाई मन पराएमा सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। धन्यवाद।